गाडीमा आउँदै एउटा मोबाइलमा देखेको हेर्दै थिएँ, कति 800 रुपियाँ दिन्छ भन्दै थियो दिनको रोज। तपाईँले पनि हेर्नु होला कतिजना तपाईँहरूले चलाउनेहरूले। जनवरीदेखिको 800 रुपियाँ दिन्छ रोज, यहाँ 200 300 त पाएको छैन, 800 रुपियाँ। ढाँट्नु पनि कति सहायको बीजेपीको उयो लगाइरहेको छ, मफलर लगाइरहेको छ। हाम्रो एकजना खरसाङकै नेता बोल्नु हुँदै थियो, अब जनवरीदेखि चाहिँ कमानको वेजेस 800 रुपियाँ दिन्छ, 800 रुपियाँ नदिए जस्तो घेर्नुपर्छ त्यहाँ गएर। यहाँनिर एउटा झुट बोल्ने पनि एउटा हुन्छ नि त आमा, लु भन्नु, हाम्रो वर्करहरूको लेबरहरूलाई त्यहाँसम्म ढाँट्नु, यो वेजेस त मालिकले दिने हो नि, सरकारले होइन। मालिकले दिने, सरकारले होइन। हेर्नुहोस्, तर भन्दै थियो अब इलेक्सन आउनु 800 दिनु, यहाँ 200 दिएको छैन, 800को कुरा गर्छ। सबलाई भाटा लाएर खेद्नु मन लाग्छ घरिघरि त नि म। त्यो अहिले अलिक बेसी सुध्रिसकेको, साह्रै सुध्रिनु पनि हुँदैन जस्तो लाग्छ म। तर यस्तो मतलब हुँदैन बिचरा, अब यत्रो श्रमिकहरूले एउटा आस्था बिस्था हुन्छ, 800 रुपियाँ दिन्छ भनेर कुन चाहिँ लजिकले भनेको हुन्छ भन्ने पनि एउटा हुन्छ नि त, एउटा लजिक हुन्छ। र पनि फेरि कोही बेला पत्ता नहुने पत्ता 800 दिन्छ न पर्खिरहेको होला, फेरि कमानमै गएर भनेको छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
जबसम्म लङ्गुले यो गार्डनको लागि वार कि पारको डिसिजन लिँदैन तबसम्म यतिकै हो। र तपाईँ यतिकै बस्ने कि वारको पार डिसिजन तपाईँहरूले निर्णय लिनुपर्छ। हेर्नुहोस्, एउटा कुरो भन्नु मन लागेको छ, अब लङ्भ्यू पङ्खाबारी जसले पनि ट्रेड युनियन चलाउनु हुँदैछ, यहाँको कमानको अवस्था घरि राम्रो होला होला जस्तो हुन्छ, फेरि गियर फुस्किहाल्छ कमानको मालिकको। हेर्नुहोस्, गुरामाले त धन्यवाद दिनुभयो, म चाहिँ दिँदिनँ। त्यो सबैले दिनुपर्ने कुरा दिएको पैसा के को धन्यवाद उसलाई? उसले आफ्नो गोजीबाट दिएको भए धन्यवाद दिनु, पाउने पैसा त दिएको छैन, पाउने पैसा दिएको छैन उसले, काम गरेको पैसा। बोनस त सबले 20% दिएको उसले पनि दियो, 25% दिएको भए चाहिँ म 5%को लागि धन्यवाद दिन्थेँ। हेर्नुहोस्, बुझ्नु भएन, उसले त दिनुपर्ने कुरा दिएको नि त। तर एकपल्ट त तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् कि वारको पार लडाइँ गर्नैपर्छ यो कमानले, नभए चाहिँ कहिलेसम्म लु भन्नुहोस् त, कहिलेसम्म लु भन्नुहोस्। आफूले खासमा चाहिँ मालिकलाई त मालिकले नि नसा पक्रिसकेको छ लङ्गु पङ्खाबारीको, जे गर्दा पनि हुन्छ भनेर, कमान बन्द हुन्छ कि भनेर डराउँछ भनेर बन्द भएको जस्तो छ यो कमान। लु भन्नुहोस् त, हालत बन्द भएको भन्दा पनि आगर छ, बन्द भएको भन्दा पनि आगर छ। बनै भएको भए त रोहिणी जस्तो हुन्थ्यो, यहाँ बजार हुन्थ्यो नि भन्नुहोस् त। सबले दोकान खोल्थ्यो, घुम्ने आउँथ्यो। रोहिणी पहिला कमान थियो कि थिएन भन्नुहोस्? रोहिणी कमान थियो नि पहिला। अहिले रोहिणी हेर्नुहोस् त, एउटा बिजनेस हब बन्ने हो। अनि यो बाटो पनि बन्द भयो भने दोकान खोलिन्छ नि पुरै, बाटो बाटोमा दोकान खोलिन्छ, पिकनिक खेल्ने आउँछ, के आउँछ। जब अन्त आजको भन्दा पनि भोलिको जीविका राम्रो हुन्छ तपाईँहरूको, भोलिको लाइफ राम्रो हुन्छ, खेतीपाती हुन्छ, एग्रिकल्चर हुन्छ। यो घिट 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 कहिलेसम्म बस्ने यो घिटघिटमा? आज भन्यो भोलि दिएको जस्तो गर्छ, आधी आधी पेट राखेको राखेको आधी पेटै बस्ने कि डिसिजन लिने? बन्द भयो भने सरकारले फौलाइ भए पनि दिन्छ कि अर्को नयाँ मालिक आउँछ, लङ्भ्यूमा राम्रो मालिक आउँछ। तर केही न केही त तपाईँहरू कमानवासी बसेर राजनीति नगर्नुहोस्, सबै पार्टीको लिडरहरू बसेर डिसिजन लिनुहोस् के गर्ने भनेर, बुझ्नुभयो? केही न केही गर्नु पऱ्यो नि त। जबसम्म लङ्भ्यूले यो गार्डनको लागि वार कि पारको डिसिजन लिँदैन तबसम्म यतिकै हो। र तपाईँहरू यतिकै बस्ने कि वारको पार डिसिजन तपाईँहरूले निर्णय लिनुपर्छ। हेर्नुहोस्, तपाईँहरू अब उकालो फर्केर हेर्ने, तपाईँहरूले निर्णय लिनुपर्छ। त्यो निर्णयमा म तपाईँहरूको साथ दिन्छु नि। नभए यो मालिकलाई रुँगेर बसिरह्यो भने चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई काममा पनि लाउँछ, के को समयमा जानु, पैसा दिँदैन, पैसा दिए पो समयमा जानु। लु भन्नुहोस् त, पैसा टाइममा दियो त समयमा जान्छ, किन जाँदैन? पैसा दिन्छ कि दिन्न, के को समयमा जानु? लु भन्नुहोस्। अन्त जहिले पनि त्यो आज दिन्छ कि भन्यो भोलि कि दिन्छ, त्यो त भिख मागेको जस्तो भयो नि त। यहाँ त एकपल्ट त तपाईँहरू कमानको नेताहरू बस्नु, आफै बस्नुहोस्, सभासद पनि होइन, हामी पनि होइन। तपाईँहरू यहाँको हाम्रो ब्लकको प्रेसिडेन्ट, पञ्चायतको प्रधान, मेम्बर अपोजिसन होस्, पोजिसन होस्, बस्नुहोस्। अनि कमानको नेताहरू बस्नुहोस्, के गर्ने हेर्नुहोस्, के गर्ने? तपाईँहरू डिसिजन लिनुहोस्, मालिकलाई पनि बोलाउनुपर्छ, यहीँनिर बोलाउनुपर्छ, अफिसरहरूलाई पनि, लेबर डिपार्टमेन्ट अफिसरलाई पनि यहीँ बोलाउनुपर्छ। अनि यहीँ डिस्कस गर्नु, त्यो दिन त्यही दिन डिसिजन लिनुपर्छ के गर्ने भनेर। हेर्नुहोस्, नभए कमसेकम म यहाँ फौलाई त सरकारले दिन्थ्यो, त्यो पनि पाउँदैन हामीले यहाँ। अब यिनीहरूको सुक्खा दिनमा चाहिँ हेम नगर्ने, अनि पत्ती आउला आउला जस्तो गऱ्यो भने फेरि तपाईँहरू पनि त्यही गरेर टोकरी बोकिहाल्छ त्यति बेला। एकअर्कामा लडाइँ नगरौँ। हेर्नुहोस्, यसमा पहिला पनि बेसी लडाइँ भएर म आउनु सकिनँ, एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, ल आफ्नो घर यो चाहिँ यसमा राजनीतिक नगरौँ। मैले पहिला पनि भनेको, यो घरको चुलाको कुरा आउँछ, घरमा यसको एउटा परिवार चल्ने उयो हो यो। यसको तपाईँहरूले वारफारको चिनाबाना गर्नै पर्छ। हेर्नुहोस्, प्रोभिडेन्ट फन्डहरू पनि दिएको छैन, वेजेस तपाईँहरूले छोडिदिनुहोस्, वेजेस तपाईँहरूकोबाट काटेको पैसा धरि पनि हालेको छैन यिनीहरूले, तपाईँहरूको रोजबाट पाउने काटेको पैसा धरि पनि हालेको छैन हेर्नुहोस् यिनीहरूले। भने के आश राख्नु यिनीहरूमाथि? तर केही न केही हेर्नुहोस्, तपाईँहरूले वार अहिले तपाईँहरू दुःख पाउनुहुन्छ नि, तपाईँहरूले अहिले केही डिसिजन आउने झन् दुःख पाउँछ। रोहिणीहरूले पहिला डिसाइड लियो, हेर्नुहोस् त अहिले रोहिणीको जमिनको दामै कति पुगिसक्यो तपाईँहरूलाई थाहा छ? कागज होस् कि नहोस् किन्छ हाम्रो मान्छेले, सिलगढीबाट आएर इन्भेस्टमेन्ट गरेको गरेको कत्रो कत्रो बनाइसक्यो, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ पनि यो जग्गा पनि राम्रो जग्गा हो नि त लङ्बी पङ्खाबारी, तर कमानको मालिकको हातमा छ। त्यो हामीले केही न केही सोचेर मैले भने त एउटा डिसिजन चाहिँ लिनैपर्छ तपाईँहरूले वारपारको, नभए यत्तिकै हो। तपाईँहरू यहाँ आउँछ, उहाँ गएर बित्थामा अब हाम्रो लिडरहरू पनि गएर म्यानेजर अगाडि करा जस्तो गर्छ, अब कराएन भने म इलेक्सन भोट दिएर भोट दिएको छ, उनीहरूलाई फेरि मोबाइलमा गाली गरिहाल्छ। अब त्यहाँ गएर कति कराउनु हुँदैन के त्यहाँबाट कराएर। अब त्यो यहाँबाट गएर यहाँ म्यानेजर कोठीमा गएर कराउँदा भयो अहिलेसम्म केही? लु भन्नुहोस्, भयो केही? त्यो कराउँदा भन्दा कराउँदाखेरि तपाईँहरू खुसी हुन्छ नि, कराउँछ गएर त्यो रिजल्ट निक्लिनु पऱ्यो नि केही, बुझ्नु, रिजल्ट निक्लिनु, रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो, त्यो कराएको पनि औचित्य हुनु पऱ्यो। त्यही कारण म तपाईँहरूलाई आज यहाँबाट हेर्नुहोस्, यो सबै विकास हुन्छ, हुँदै गर्छ, तर सबभन्दा नितान्त आवश्यकता कमानको भविष्यको कुरा आउँछ हेर्नुहोस् यो। र यो यसरी यो चल्दै नचल्ने ट्रेनमा बसिरह्यो भने नि एक दिन लङ्ग्यू खाली हुन्छ, एक दिन लङ्ग्यू खाली हुन्छ, यसरी घर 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 खाली हुन्छ। किन अब जीविका चलाउनु त कहीँ न कहीँ जानु पऱ्यो नि त, बुझ्नुभयो? जीविका चलाउनु त कहीँ जानु पऱ्यो। तर हामीले दुईवटा एउटा डिसिजन के बन्द गरेर आफै जीविका चलाउने हो, एउटा डिसिजन लिनैपर्छ तपाईँहरूले हेर्नुहोस्, बुझ्नुभयो? त्यहाँदेखि वान पर्ट राम्रो इन्भेस्टर पनि आउनु सक्छ नि त। आयो त अम्बटेमा राम्रो इन्भेस्टर आएन, के अरे खोलेकै बेलामा उसले बोनस दियो, खोलेको 15 दिनमा बोनस दियो। अनि लङ्ग्यू झन् यस्तो राम्रो गार्डन हो, यहाँ इन्भेस्टर धेरै आउँछ, नआउने होइन, तर आउने बाटै नै छैन नि। अहिलेको मालिकले आफू पनि गर्दैन, अरूलाई पनि आउनु दिँदैन हेर्नुहोस्। तर त्यसको लागि चाहिँ हामी तपाईँहरूले डिसिजन लिनैपर्छ केही न केही। अहिले गभर्मेन्टले एसओपी पनि निकालेको छ नि त, कमान बन्द भएपछि अर्को मालिकले टेक ओभर गर्नु सक्छ भन्ने एउटा एसओपी निकालेको छ। त्यसले गर्दा माङ्गरजुङ खोलियो, अम्बटे खोलियो, यो स्मुथले चलिरहेको छ। तर यहाँनिर चाहिँ हेर्नुहोस्, यसको लागि चाहिँ तपाईँहरूले पार्टी छोडिदिनुहोस्, यसको लागि चाहिँ लङ्ग्यू बासी भएर लड्नुहोस्, यो डिसिजन लिनुहोस् बसेर केही न केही। हेर्नुहोस्, दुख्छ, अलिकति दुख्छ, तर पछि सबको लागि भविष्य राम्रो हुन्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114,